किन कमिलाहरू एकै लाइनमा हिँड्ने गर्छन् अनि किन सबै ब्लेडको बीचमा खास डिजाइन गरिएको हुन्छ? अझ के तपाईलाई थाहा छ संसारकै पहिलो घडी कसले निर्माण गर्यो, जुन अहिले पनि सुरक्षित रहेको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यिनै अनौठा तथ्यहरूको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पुरानो घडी। केही मानिसहरूलाई घडीको धेरै सोख हुन्छ। उनीहरू घडी बिना घरबाट बाहिर समेत निस्कँदैनन्। सबै मानिसहरू आफ्नो रुचि र हैसियत अनुसार घडी लगाउने गर्छन् र त्यसै अनुसार घडीको ब्रान्ड पनि छनौट गर्दछन्। कुनै एक समय यस्तो पनि थियो जहाँ केही मानिसहरू मात्रै घडी लगाउँथे, किनकि त्यस समयमा घडी अत्यधिक महँगो हुने गर्दथ्यो। यो सुन्दा तपाईलाई अचम्म लाग्ला, हामीले लगाउने घडीको आविष्कार आजभन्दा 500 वर्ष पहिले नै भइसकेको थियो। तर त्यतिबेला बनेको पहिलो घडी अझै सुरक्षित छ, जसको मूल्य 30 वटा हेलिकप्टरको मूल्य बराबर रहेको छ। संसारको सबैभन्दा पहिलो घडी जुन पोम्यान्डर वाच अफ 1505 को नामले परिचित रहेको छ, यसलाई जर्मनका आविष्कारक पिटर हेनलेनले बनाएका थिए। उनलाई संसारकै सबैभन्दा प्रथम घडी निर्माता मानिन्छ। पिटर हेनलेनले यस घडीलाई करिब 1505 मा तयार पारेका थिए। कुनै स्याउ आकारको पोम्यान्डर घडी आखिर कसरी दुनियाँमा देखा पर्यो, यसको कहानी पनि रहस्यमय छ। भनिन्छ सन् 1987 मा घडी निर्माता एक युवकले लन्डनको कबाडी मार्केटबाट 10 पाउन्ड अर्थात् आजको हिसाबले करिब 947 रुपियाँमा पोम्यान्डर किनेका थिए। तर उनलाई यो थाहा थियो कि यो घडी दुनियाँकै सबैभन्दा पहिलो घडी हो। उनले त्यस घडीलाई केही वर्ष आफूसँग राखे, तर सन् 2002 मा उनले त्यस घडीलाई बिक्री गरे। जसले त्यस घडीलाई किनेका थिए उनलाई समेत त्यस घडीको वास्तविक मूल्य थाहा थिएन र उनले पनि उक्त घडीलाई बेचिदिए। अन्तमा त्यो घडी एक शोध गर्ने व्यक्तिले प्राप्त गरे अनि उक्त घडी दुनियाँभर चर्चित भयो। घडीमा निर्मित मिति समेत लेखिएको थियो र आविष्कारक पिटर हेनलेनको हस्ताक्षर समेत थियो। भनिन्छ कि यो घडी पिटर हेनलेनको निजी घडी थियो, जसलाई उनी सधैँ आफैसँग राख्ने गर्दथे। संसारकै सबैभन्दा पहिलो घडीको प्रमुख विशेषता यो छ कि यो कपर यानि कि तामा र सुनबाट बनेको थियो। आजको समयमा यस घडीको मूल्य करिब 50 देखि 80 मिलियन डलर रहेको छ। यस घडीको मूल्य सन् 2014 मा अमेरिकाको प्रसिद्ध एटिक विक म्यागजिनले अनुमान लगाएको थियो। ब्लेडको बीचमा विशेष डिजाइन। जीवनमा हामी त्यस्ता धेरै वस्तुहरूको प्रयोग गर्छौं, तर हामीलाई ती वस्तुहरूको बनौटको बारेमा खासै मतलब हुँदैन। हुन पनि हो, आखिर हाम्रो सरोकार आँप खानुसँग छ, आँपको बोटसँग हामीलाई के मतलब? तर कहिलेकाहीँ हामीलाई यिनै बेमतलबका कुराहरूले हैरान बनाउने गर्छ। हामी मध्ये अधिकांश पुरुषहरूले कुनै एक समयमा आफ्नो दारी काट्न टोपाजेट अथवा जिलेट ब्लेडको प्रयोग गर्यौं होला। तर के तपाईले कहिल्यै सोच्नुभयो किन ती ब्लेडको बीचमा एक हुक्काको जस्तो डिजाइन देखिन्छ? किन यो सबै कम्पनीको ब्लेडमा समान हुने गर्छ? त्यसो त ब्लेड पुरुषहरूको लागि धेरै उपयोगी साधन हो। सबैभन्दा पहिले ब्लू जिलेटको नामबाट ब्लेडको उत्पादन गरिएको थियो, जुन पुरुषहरूको दारी कपाल काट्नको लागि स्थायी समाधान थियो। सन् 1901 मा जिलेट कम्पनीका संस्थापक किङ क्याम्प जिलेटले आफ्ना सहकर्मी विलियम निकर्सनसँग मिलेर विशेष ब्लेड डिजाइन गरेका थिए र सोही वर्ष ब्लेडको डिजाइनलाई पनि प्याटेन्ट गराइयो। सन् 1904 मा जिलेटले पहिलो पटक 165 ब्लेड बनाएका थिए। त्यतिबेला जिलेट ब्लेडहरू केवल दारी खौरनका लागि मात्र बनाइन्थे। यिनीहरूको डिजाइन यस्तो बनाइएको थियो कि सेभिङ जिलेटमा सजिलै बोल्ट लगाउन सकियोस् र दारी खौरदा नहल्लियोस्। त्यसैले ब्लेडहरूको बीचमा खाली ठाउँ छोडियो ताकि जसको फिटिङ एक समान रहोस् र प्रयोगकर्ताहरूले यसको ब्लेडको साथ प्रत्येक कम्पनीको कभर किन्नु नपरोस्। जिलेटले आफ्नो प्याटेन्ट दर्ता गराएकै कारण अन्य कम्पनीहरूले पनि उस्तै डिजाइन निर्माण गर्न बाध्य भए, जसबाट जिलेटले रोयल्टी पनि आर्जन गर्दथ्यो।
कमिलाको लाइन। पर्यावरणलाई सन्तुलन बनाइराख्न भगवानले सानादेखि ठूला जीवहरू बनाएका छन्। यी जीवजन्तुहरूमध्ये कमिला पनि प्रकृतिको एक सृजना हो। तपाईले प्राय देख्नु भएको होला, कमिलाहरू सधैँ एक लाइनमा मात्रै हिँड्ने गर्छन्। आखिर किन यिनीहरू सधैँ एकै लाइनमा हिँड्ने गर्छन् अनि टाढाको यात्रामा किन छरिएर हिँड्दैनन् त? मानिस जस्तै कमिलाहरू पनि सामाजिक प्राणी हुन्। उनीहरूको पनि आफ्नै समाज हुन्छ। उनीहरूको त्यस समाजमा अर्थात् बस्तीमा थोरै मात्रामा रानी कमिला र धेरै मात्रामा पोथी र भाले कमिलाहरू हुन्छन्। यिनीहरू कर्मी कमिला पनि हुन्। रानी कमिलाको काम अन्डा पार्ने र तिनलाई स्याहार गर्ने हुन्छ भने अन्य कमिलाहरूको खानाको खोजी गर्ने र आफ्नो कोलोनीमा ल्याई जम्मा गर्नुपर्ने हुन्छ। यसरी खानाको खोजीमा निस्कँदा केही रानी कमिला घरमै बसे तापनि केही रानी कमिला भने खानाको खोजीमा निस्कन्छन्। हुन त हामीलाई कमिला भन्ने बित्तिकै केवल रातो र कालो कमिलाहरूको बारेमा मात्रै थाहा छ, तर तपाईलाई यो सुन्दा अचम्म लाग्ला कि विश्वभर 12,000 भन्दा बढी प्रजातिका कमिलाहरू पाइन्छन्। अन्टार्क्टिका बाहेक पृथ्वीका हरेक कुना काप्चाहरूमा कमिलाहरू सजिलै पाइन्छन्। विश्वको सबैभन्दा खतरनाक कमिला ब्राजिलमा अवस्थित अमेजनको जंगलमा पाइन्छन्। भनिन्छ ती कमिलाको टोकाई यति खतरनाक हुन्छ कि मानौ ती कमिलाले शरीरमा टोक्दा बन्दुकको गोली नै रोपिए जस्तो पीडा हुन्छ। खतरनाक टोकाइका कारण यी कमिलाहरूलाई बुलेट एन्ट अर्थात् बुलेट कमिलाको नामबाट समेत चिनिन्छ। कमिला सबैभन्दा लामो समय बाँच्ने किराहरूको सूचीमा पर्दछ। विश्वमा केही यस्ता किराहरू पनि हुन्छन् जो केही घण्टा मात्रै जीवित रहन्छन्। यसको ठिक विपरीत कमिलाको विशेष प्रजाति मानिने पोगोनोमिर्मेक्सको रानी कमिला 30 वर्षभन्दा बढी समय बाँच्न सक्दछ। कमिला आफ्ना आकारका किराहरूमध्ये सबैभन्दा शक्तिशाली मानिन्छ। यो देख्नमा भलै सानो आकारको भए पनि यो यति शक्तिशाली एवं बुद्धिमान हुन्छ कि आफ्नो तौलभन्दा करिब 50 गुणा बढी वजन उठाउन सक्छ। कमिलाको शरीरमा फोक्सो हुँदैन। अक्सिजन तथा कार्बन डाइअक्साइडको आवागमनका लागि उनीहरूको शरीरमा ससाना छिद्रहरू हुन्छन्। आश्चर्य लाग्ला, तर कमिलाको कान समेत हुँदैन। यिनीहरू जमिनको कम्पनका आधारमा स्वरको अनुभव गर्दछन्। रोचक तथ्य के भने कमिलाहरूको आँखा त हुन्छ, तर केवल बाहिर देखाउनका लागि मात्रै, किनकि ती आँखाहरूको कुनै काम हुँदैन। कमिलाहरू देख्न समेत सक्दैनन्। जब खानेकुराको खोजीमा कमिलाहरू बाहिर निस्कन्छन् तब उनीहरूको रानी कमिला बाटोमा फेरोमोन्स नामको एक रसायन छोड्दै हिँड्दछ र सोही रसायनको गन्धलाई सुँघ्दै बाँकी कमिलाहरू पनि रानी कमिलालाई पछ्याउँछन्, जसबाट एक एक लाइन बन्दै जान्छ र सोही कारण कमिलाहरू सधैँ एक लाइनमा हिँडिरहेको देखिन्छ। संसारकै पहिलो डाइभिङ सुट। समुद्रको गहिराईमा डुबुल्की मार्ने काम समुद्री गोताखोरहरूले गर्ने गर्छन्। समुद्रका रहस्यहरू जान्नको लागि गोताखोरहरूले धेरै सहयोग गरेको पाइन्छ। त्यसो त गोताखोरहरू समुद्रको गहिराईमा जानको लागि एक विशेष प्रकारको सुट लगाउने गर्दछन्, जसलाई डाइभिङ सुट भनिन्छ। तर के तपाईहरूलाई थाहा छ, संसारकै सबैभन्दा पहिलो डाइभिङ सुट आजभन्दा करिब 340 वर्ष पहिले नै बनिसकेको थियो। डाइभिङ सुट यस्तो उपकरण हो जसको सहायताबाट पानीमुनि रहेका रहस्यमय कुराहरूको बारेमा जानकारी प्राप्त गर्न सहज हुन्छ। संसारकै सबैभन्दा पहिलो डाइभिङ सुट बनाउने श्रेय इटालीका आविष्कारक अल्फोन्सो बोरेलीलाई जान्छ। उनले सन् 1679मा यसको आविष्कार गरेका थिए। भनिन्छ कि उनले सन् 1617मा नै एक सुट बनाउन प्रयास गरेका थिए, तर त्यसमा उनी सफल हुन सकेनन्। त्यसकारण पुनः उनले 1679मा दुनियाँकै सबैभन्दा पहिलो डाइभिङ सुट बनाएका थिए। अल्फोन्सो बोरेलीपछि कैयौं वैज्ञानिकहरूले डाइभिङ सुट बनाए, जसमध्ये दुईजना ब्रिटिस वैज्ञानिक पनि थिए। उनीहरूले सन् 1710मा संसारकै सबैभन्दा पहिलो प्रेसर प्रुफ डाइभिङ सुट बनाएका थिए। उनीहरूले यस सुटको परीक्षण आफ्नै घरको स्विमिङ पुलमा गरेका थिए।
ब्रिटेनका अर्का वैज्ञानिक एन्ड्रयू बेकर्स पनि डाइभिङ सुट बनाउने वैज्ञानिकहरूको श्रेणीमा पर्दछन्। उनले दुनियाँकै सबैभन्दा पहिलो छालाको डाइभिङ सुट बनाएका थिए। सन् 1774मा उनले प्रसिद्ध थेम्स नदीमा यस डाइभिङ सुटको सफलतापूर्वक परीक्षण गरेका थिए। उनी यस डाइभिङ सुट लगाएर करिब 1 घण्टासम्म पानी मुनि बसेका थिए। वैज्ञानिक बेकर्सले बनाएको यस डाइभिङ सुटको खास विशेषता यो थियो कि यसमा श्वास प्रश्वास गर्नको लागि एक विशेष ट्युबको प्रयोग गरिएको थियो। संसारको सबैभन्दा पहिलो एडभान्स्ड डाइभिङ सुट 19औं शताब्दीमा बनाइएको थियो, जुन अगस्टस सिब नामक वैज्ञानिकले बनाएका थिए, जसमध्ये जर्ज एडवार्ड नामक वैज्ञानिकले समेत उनलाई सहयोग गरेका थिए। उनले यसलाई वाटरप्रुफ लेदर यानि कि छालाबाट बनाएका थिए। यस छालालाई प्रसिद्ध वैज्ञानिक चार्ल्स मैकिन्टोसले बनाएका थिए। यसपछि त कैयौं वैज्ञानिकहरूले आफ्नो तरिकाबाट डाइभिङ सुट आविष्कार र विकसित समेत गरे र संसारमै अलग अलग परिचय स्थापित गरे। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।